ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको कार्यक्रम मुरली मन्थनको आजको यो नयाँ श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत छ। आज मिति हो 12 जनवरी सन् 2026। आजको हाम्रो मन्थनको केन्द्रबिन्दु एउटा यस्तो शक्तिशाली विषयमा रहनेछ जसलाई सम्पूर्ण आध्यात्मिक यात्राको आधारशिला मानिन्छ। त्यो हो पवित्रता। कसरी एउटा मुख्य विकारमाथि विजय प्राप्त गर्नाले हामीलाई जगत जित बनाउन सक्छ र कसरी यसले पावन दुनियाँको ढोका खोल्न सक्छ। आज हामी यही गहिरो रहस्यमा डुबुल्की मार्नेछौँ र यो गहन विषयलाई अत्यन्तै सरलतापूर्वक बुझाउन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ आध्यात्मिक चिन्तन र राजयोग अभ्यासमा लामो अनुभव बटुल्नुभएका एक वरिष्ठ प्रशिक्षक एवं अनुभवी विश्लेषक। उहाँलाई कार्यक्रममा स्वागत छ।
ओम शान्ति। धन्यवाद।
आजको मुरलीको सुरुवातमै एउटा निकै शक्तिशाली सूत्र दिएको छ। पावन दुनियाँमा जानका लागि काम महाशत्रुमाथि विजय प्राप्त गर्नुपर्छ। यो कामजीत जगतजीत भन्ने सूत्रको गहिराई के हो? यसले हाम्रो जीवनमा कस्तो प्रभाव पार्दछ होला?
हो, यो सूत्र वास्तवमा यो ज्ञानको सार नै हो। यहाँ काम शब्दलाई केवल स्थूल अर्थमा मात्र हेरिनु हुँदैन। यसको गहिरो अर्थ हो देह अभिमान, अर्थात् म यो शरीर हुँ भन्ने जुन गहिरो मान्यता छ, त्यहाँबाट उत्पन्न हुने हरेक इच्छा, हरेक आकर्षण।
हे, भनेपछि यो केवल शारीरिक आकर्षणको कुरा मात्र भएन?
भएन, यो त मूल जड हो। बाबाले यसलाई सबैभन्दा ठूलो शत्रु भन्नुको कारण के हो भने यसले आत्माको मौलिक गुण जुन पवित्रता हो त्यसैलाई समाप्त गरिदिन्छ।
अनि जब पवित्रता समाप्त हुन्छ?
हो, जब आत्मा अपवित्र हुन्छ तब अशान्ति, दुःख, कलह यी सबै कुराहरू स्वतः सुरु हुन्छन्। आज दुनियाँमा जे देखिन्छ त्यसको कारण यही हो।
भनेपछि यो एउटा विकारलाई जित्नु नै सबै कुरा जित्नु जस्तै भयो, होइन त?
बिल्कुल। जब हामी योग बलले यो एउटा मुख्य विकारलाई जित्छौँ नि, तब बाँकी विकारहरू जस्तै क्रोध, लोभ, मोह, अहंकार ती सबै स्वतः कमजोर भएर जान्छन्। त्यसैले त भनिएको छ, जो कामजित बन्छ उसले जगत अर्थात् आफ्नो मन र कर्मेन्द्रिय रूपी संसारलाई जित्न सक्छ, अनि मात्र ऊ नयाँ दुनियाँको मालिक बन्ने योग्य हुन्छ।
हजुरले ओम शान्ति शब्दको पनि उल्लेख गर्नुभयो। मुरलीमा भनिएको छ यो शब्दले आफ्नो स्वधर्म र घरको याद दिलाउँछ। यो कसरी हुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
अवश्य। ओम शान्ति केवल अभिवादनको शब्द मात्रै होइन, यो त एक स्वमानको अभ्यास हो। ओमको अर्थ हो म, अर्थात् म आत्मा।
म आत्मा।
अनि शान्ति मेरो मौलिक स्वरूप, मेरो स्वधर्म हो। जब हामी ओम शान्ति भन्छौँ, हामी अव्यक्त रूपमा यो स्मृतिलाई ताजा गरिरहेका हुन्छौँ कि म यो शरीर होइन, म एक शान्त स्वरूप आत्मा हुँ।
ए, यो त एक किसिमको स्मृति अभ्यास भयो।
हो, शक्तिशाली अभ्यास हो। यसले हामीलाई तुरुन्तै देहको भानबाट पर आत्माको स्थितिमा लैजान्छ। र जब आत्माको स्मृति आउँछ तब आत्माको पिता, परमपिता परमात्मा जो शान्तिका सागर हुनुहुन्छ, उहाँको याद स्वतः आउँछ।
अनि आफ्नो घरको याद पनि?
हो, हाम्रो वास्तविक घर शान्तिधाम, परमधामको याद दिलाउँछ। त्यसैले यो केवल शब्द होइन, स्वस्थितिमा स्थित हुने एक शक्तिशाली चाबी हो।
निकै सुन्दर व्याख्या। अब मुरलीमा अलिकति अगाडि बढौँ। त्यहाँ एउटा सुन्दर प्रश्न उठाइएको छ, हरेकले आफ्नो क्रियाकलापबाट कसरी म हंस हुँ वा बकुल्लो हुँ भन्ने साक्षात्कार गराउन सक्छन्। यो दृष्टान्तलाई अलिकति विस्तारमा राखिदिनुहोस् न।
यो अत्यन्तै व्यावहारिक र गहिरो तुलना हो। यसले हाम्रो दैनिक जीवनको हरेक कर्मलाई जाँच्ने एउटा मापदण्ड दिन्छ। अब हेर्नुहोस्, हंसको विशेषता के हो? हंसले मोती चुक्छ, अर्थात् उसले सधैँ गुणहरूलाई, राम्रो कुरालाई मात्र ग्रहण गर्छ। उसको ध्यान सधैँ सारमा हुन्छ।
गुणग्राही वृत्ति भयो।
ओ, गुणग्राही। अनि हंसको अर्को विशेषता के हो भने उसले कहिल्यै कसैलाई दुःख दिँदैन, सधैँ सुख दिन्छ, शान्ति दिन्छ।
अनि बकुल्ला चाहिँ?
बकुल्लाको ध्यान ठ्याक्कै उल्टो हुन्छ। उसको ध्यान फोहोरमा, माछामा अर्थात् अवगुणमा हुन्छ। उसले अरूको कमजोरी देख्छ, निन्दा गर्छ, आलोचना गर्छ र जानेर वा नजानेरै दुःख दिन्छ।
भनेपछि हाम्रो दैनिक व्यवहारले नै हामी को हौँ भनेर देखाइरहेको हुन्छ।
स्वतः प्रमाणित गर्दछ।
हाम्रो बोली, हाम्रो प्रतिक्रिया, हाम्रो हेर्ने दृष्टिकोण, हरेक कुराले हामी कुन वृत्तिको छौँ भन्ने कुराको साक्षात्कार गराइरहेको हुन्छ। हामीले कसैलाई भन्नै पर्दैन म हंस हुँ भनेर, कर्मले नै देखाउँछ।
हजुर, यो त निकै गहिरो कुरा भयो। यसलाई अझ प्रष्ट पारिदिनुहोस् न। व्यवहारमा पत्थर बुद्धिबाट पारस बुद्धि बन्नु र बकुल्लाबाट हंस बन्नुको अर्थ के हो? यसलाई एउटा उदाहरणबाट बुझौँ न।
अवश्य। कल्पना गर्नुहोस्, कुनै कार्यालयमा एकजना कर्मचारीले एउटा ठूलो गल्ती गर्यो। अब त्यहाँ दुई किसिमका म्यानेजर हुन सक्छन्। यदि म्यानेजर बकुल्ला वृत्तिको अर्थात् पत्थर बुद्धिको छ भने उसले के गर्छ होला?
सबैको अगाडि अपमान गर्छ, कराउँछ, वातावरण नै तनावपूर्ण बनाइदिन्छ होला।
हो, ठ्याक्कै। उसले त्यो गल्ती मात्र देख्छ, दोष मात्र देखाउँछ। उसको उद्देश्य नै त्यो व्यक्तिलाई होच्याउनु जस्तो देखिन्छ। यसले गर्दा के भयो? त्यो कर्मचारीको मनोबल झन घट्यो, वातावरण पनि बिग्रियो।
अनि हंस वृत्तिको म्यानेजरले चाहिँ के गर्छ?
अब यदि म्यानेजर हंसवृत्ति अर्थात् पारसबुद्धि छ भने उसको दृष्टिकोण नै फरक हुन्छ। पारसको काम के हो? फलामलाई छुएर सुन बनाउनु, हो, मूल्य बढाउनु।
मूल्य बढाउनु।
उसले त्यो कर्मचारीलाई एकान्तमा बोलाउँछ र सोध्छ, के भयो? केही समस्या थियो कि? म कसरी सहयोग गर्न सक्छु?
कारण बुझ्ने प्रयास गर्छ।
हो, गल्तीको कारण बुझ्छ, सुधार्ने मौका दिन्छ र उसको विगतका राम्रा कामहरूको कदर गर्दै उसलाई अघि बढ्न प्रेरित गर्छ। ल, यो गल्ती भयो, तर तिमीमा यति धेरै राम्रा गुणहरू छन्, तिमीले गर्न सक्छौ भनेर हिम्मत दिन्छ।
एउटै परिस्थिति तर परिणाम कति फरक।
कति फरक। एउटाले वातावरण बिगार्छ, अर्कोले व्यक्तिलाई नै रूपान्तरण गरिदिन्छ। यही हो पत्थर बुद्धिबाट पारस बुद्धि बन्नु, अरूको मूल्यलाई बुझेर उनीहरूलाई रूपान्तरण गर्नु।
निकै स्पष्ट भयो। अब अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गरौँ। मुरलीमा यो संसारलाई एउटा बनिसकेको ड्रामा भनिएको छ र हामी आत्माहरू कलाकार हौँ। यो ज्ञानले हामीलाई व्यवहारमा कसरी मद्दत गर्छ?
यो ज्ञानलाई यदि सही तरिकाले बुद्धिमा धारण गर्ने हो भने यो जीवन जिउने सबैभन्दा सहज कला हो। यसले हामीलाई जीवनका हरेक उतार चढाउमा स्थिर रहन सिकाउँछ। जब हामी यो विश्व एक पूर्वनिर्धारित अनादि नाटक हो र हरेक आत्माले आफ्नो अविनाशी पाठ बजाइरहेको छ भन्ने कुरा बुझ्छौँ, तब मनमा धेरै हलचल हुँदैन।
किन र के भन्ने प्रश्नहरूबाट मुक्ति मिल्छ।
हो, मेरो जीवनमा यस्तो किन भयो, उसले यस्तो किन गर्यो जस्ता प्रश्नहरूबाट धेरै हदसम्म मुक्ति मिल्छ। हामीले बुझ्छौँ कि हामी नै यो नाटकका मुख्य नायक नायिका थियौँ,
स्वर्गका मालिक थियौँ।
हो, 84 जन्मको चक्र पूरा गरेर अहिले पतित बनेका छौँ अनि फेरि बाबाबाट ज्ञान लिएर पावन बनिरहेका छौँ। यो ज्ञानले हामीलाई साक्षी भावमा स्थित हुन सिकाउँछ।
यो श्यामबाट सुन्दर बन्ने यात्रा भनिएको छ नि, यसको अर्थ के हो?
यो एउटा सुन्दर प्रतीक हो। श्याम अर्थात् कालो, जुन द्वापर कलयुगको हाम्रो पतित अवस्थाको प्रतीक हो, जहाँ आत्मा देह अभिमान र विकारहरूको कारणले कालो अर्थात् शक्तिहीन बनेको छ। अनि सुन्दर भनेको सतयुगको हाम्रो पावन देवता स्वरूप। अहिले सङ्गम युगमा बाबाबाट ज्ञान र योगको शक्ति लिएर हामी फेरि त्यही सुन्दर अर्थात् सतोप्रधान स्वरूप बनिरहेका छौँ। यो हाम्रो रूपान्तरणको यात्रा हो।
ज्ञान सुन्दा त धेरै सहज लाग्छ, तर मुरलीमा भनिएको छ मायाले राम्रा राम्रा महारथीहरूलाई पनि धोका दिन्छ। यो मायाको धोकाबाट बच्ने उपाय के हो त? यो यति शक्तिशाली किन छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। माया अत्यन्तै सूक्ष्म रूपले प्रवेश गर्छ। हामीले सोचे जस्तो स्थूल रूपमा जस्तै क्रोध वा लोभको रूपमा मात्रै आउँदैन।
कसरी आउँछ त?
यो सबैभन्दा धेरै इच्छाको रूपमा आउँछ। बाबाले भन्नुभएको छ, इच्छा मात्रम अविद्या, अर्थात् कुनै पनि प्रकारको इच्छा हुनु नै अज्ञानताको निशानी हो।
एउटा उदाहरण दिनुहोस् न।
अवश्य। कल्पना गर्नुहोस्, कोही व्यक्तिले धेरै राम्रो ईश्वरीय सेवा गरिरहेको छ, रात दिन खटिएको छ, तर उसको मनको कुनै कुनामा एउटा सानो इच्छा जाग्यो, मैले यति धेरै गरेँ, मेरो नाम होस्, सबैले मेरो प्रशंसा गरून्।
यो त स्वाभाविक जस्तै लाग्छ।
हो, लाग्छ, तर बाबा भन्नुहुन्छ यही नै मायाको प्रवेशद्वार हो। जब उसले सोचे जस्तो प्रशंसा पाउँदैन तब के हुन्छ? मनमा हलचल हुन्छ, निराशा आउँछ।
पुरुषार्थको गति पनि सुस्त हुन्छ।
हो, सेवाप्रतिको जोस पनि कम हुन्छ। मैले यत्रो गर्दा पनि केही भएन भन्ने भावना आउँछ। त्यसैले कुनै पनि प्रकारको लौकिक वा अलौकिक, स्थूल वा सूक्ष्म इच्छाबाट मुक्त रहनु नै मायाजीत बन्ने सबैभन्दा ठूलो र अचूक युक्ति हो।
एकदमै गहिरो कुरा। अब हामी आजको मुरलीको धारणा, वरदान र स्लोगनमाथि चर्चा गरौँ। पहिलो धारणा छ, मायाको धोकाबाट बच्नको लागि इच्छा मात्रम अविद्या बन्नु छ। यो फोहोरी दुनियाँसँग दिल लगाउनु छैन। यसलाई जीवनमा कसरी लागू गर्ने?
यसको व्यावहारिक अभ्यास भनेको अनासक्त कर्मयोगी बन्नु हो, अर्थात् कर्म गर्ने तर फलसँग आसक्ति नराख्ने।
यसलाई एउटा उदाहरणबाट बुझौँ न।
मानौ एउटा विद्यार्थीले परीक्षाको लागि धेरै मेहनत गर्छ। यदि उसको दिल, उसको मन नतिजामा मात्रै अड्किएको छ भने उसले पढाइको प्रक्रियालाई आनन्द लिन सक्दैन। उसलाई सधैँ डर र चिन्ता हुन्छ।
अनि नतिजा सोचे जस्तो नआएमा त झन दुखी हुन्छ।
हो, धेरै दुखी हुन्छ। तर यदि उसले आफ्नो कर्ममा, आफ्नो पढाइमा 100% ध्यान दिन्छ र नतिजाप्रति अनासक्त रहन्छ भने उसले शान्ति र सफलता दुवै अनुभव गर्छ।
भनेपछि यो दुनियाँमा पनि त्यस्तै हो।
हो, यो दुनियाँमा आफ्नो हरेक जिम्मेवारी कुशलतापूर्वक पूरा गर्ने, तर कुनै पनि व्यक्ति, वस्तु वा परिस्थितिसँग आफ्नो मन, आफ्नो दिल नअड्काउनु नै यस धारणालाई जीवनमा उतार्नु हो। संरक्षक बनेर रहने, मालिक बनेर होइन।
अब दोस्रो धारणा छ, पवित्रताको पूरा पूरा प्रमाण दिनु छ। सबैभन्दा उच्च चरित्र नै पवित्रता हो। यसको अर्थ के हो? के यो केवल ब्रह्मचर्यको कुरा हो?
होइन, यो त्योभन्दा धेरै गहिरो छ। पवित्रताको प्रमाण केवल ब्रह्मचर्यको स्थूल पालन मात्र होइन, यो त मनसा, वाचा, कर्मणा पवित्रता हो।
मनसा, वाचा, कर्मणा।
अर्थात् हाम्रो संकल्प, हाम्रो बोल र हाम्रो कर्म तिनै शुद्ध हुनुपर्छ। कल्पना गर्नुहोस्, कोही व्यक्ति हामीमाथि धेरै रिसाइरहेको छ, तर त्यो अवस्थामा पनि यदि हामी उसको अगाडि शान्त र प्रेमपूर्ण व्यवहार गर्छौँ भने त्यो हाम्रो मनसा पवित्रताको प्रमाण हो।
त्यो व्यवहारले नै प्रमाण दिन्छ।
हो, हाम्रो चरित्र यस्तो हुनुपर्छ कि हाम्रो उपस्थिति मात्रले अरूलाई शीतलता र सुरक्षाको अनुभव होस्। कसैले हाम्रो बारेमा नराम्रो सोच्न पनि नसकोस्। त्यो हो उच्च चरित्र।
आजको वरदान पनि अत्यन्तै शक्तिशाली छ। त्रिकालदर्शी स्थितिमा स्थित रहेर सदा अचल र साक्षी रहने नम्बर 1 तकदिरवान भव। यसको रहस्य के हो?
यो वरदानले भाग्य बनाउने सूत्र दिएको छ। त्रिकालदर्शी भनेको तिनै काललाई जान्ने। यसको अर्थ कुनै भविष्यवाणी गर्नु होइन।
त्यसो भए के हो त?
यो एउटा शक्तिशाली स्मृति हो। पहिलो, विगत। विगतमा म एक पूज्य, पवित्र देवता आत्मा थिए। यो मेरो गौरवशाली अतीत हो। दोस्रो, वर्तमान। वर्तमानमा म परमपिता परमात्माको विद्यार्थी हुँ र उहाँबाट ज्ञान लिएर फेरि पावन बनिरहेको छु। यो मेरो सर्वश्रेष्ठ पुरुषार्थको समय हो। र तेस्रो, भविष्य। भविष्यमा म फेरि स्वर्गको मालिक बन्नेछु। यो मेरो निश्चित र उज्ज्वल भविष्य हो।
ए, भनेपछि यो तिनै कालको स्मृतिमा रहनु नै त्रिकालदर्शी हुनु हो?
हो, जो जो तिनै कालको ज्ञान बुद्धिमा स्पष्ट हुन्छ, तब वर्तमानको सानोतिनो समस्या, कुनै अपमान, कुनै रोग त्यो पहाड जस्तो लाग्दैन। हामी नाटकको साक्षी बनेर हरेक दृश्यलाई हेर्न सक्छौँ।
अनि मन हलचल हुँदैन?
हो, मन हलचलबाट मुक्त अर्थात् अचल रहन्छ। यही स्थिति नै नम्बर 1 भाग्य अर्थात् नम्बर 1 तकदिरको निशानी हो।
र आजको स्लोगन छ, सहनशीलताको गुणलाई धारण गरेमा कठोर संस्कार पनि शीतल हुनेछन्। यो कसरी सम्भव छ? सहनशीलतालाई त कमजोरी मानिन्छ नि।
यो समाजको एउटा ठूलो भ्रम हो। बाबा भन्नुहुन्छ, सहनशीलता कमजोरी होइन, यो एक महान आध्यात्मिक शक्ति हो। जब हामी कसैको कठोर व्यवहारलाई शान्तिपूर्वक सहन गर्छौं, हामी वास्तवमा उसको संस्कारलाई परिवर्तन गर्ने शक्ति पैदा गरिरहेका हुन्छौँ।
कसरी?
जसरी तातो उम्लिरहेको भाँडोमा चिसो पानी हाल्दा त्यो शीतल हुन्छ, त्यसरी नै हाम्रो सहनशीलता र शीतलताले अरूको क्रोध र कठोरताको आगोलाई शान्त गरिदिन्छ।
प्रतिक्रिया नदिनु नै सबैभन्दा ठूलो प्रतिक्रिया भयो।
हो, तर त्यो सहनशीलता भित्रबाट आउनुपर्छ, डरले होइन। जब हामी शक्तिशाली स्थितिमा स्थित भएर सहन गर्छौं, तब हाम्रो शान्तिको शक्तिले उसको कठोर संस्कारलाई पनि शीतल बनाइदिन्छ।
आजको यो गहन मन्थनको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आजको चर्चाबाट हामीले सिकेका मुख्य पाँच बुँदाहरूलाई म सारांशमा राख्न चाहन्छु। पहिलो, विश्वको मालिक बन्नका लागि पवित्रता नै मुख्य आधार हो र यसको सुरुवात देह अभिमानबाट उत्पन्न हुने काम विकारमाथि विजय प्राप्त गरेर हुन्छ। दोस्रो, हाम्रो हरेक कर्म, हाम्रो हरेक प्रतिक्रियाले हामी हंस हौं वा बकुल्ला, अर्थात् सुख दिने गुणग्राही आत्मा हौं वा दुःख दिने दोषदर्शी भन्ने कुराको साक्षात्कार गराउँछ। तेस्रो, यो विश्व एक पूर्वनिर्धारित नाटक हो र हामी कलाकार हौं भन्ने ज्ञानले हामीलाई हरेक परिस्थितिमा साक्षी र स्थिर रहन मद्दत गर्छ। चौथो, कुनै पनि प्रकारको सांसारिक वा अलौकिक फलको सूक्ष्म इच्छाबाट मुक्त रहनु नै मायाको धोकाबाट बच्ने सबैभन्दा उत्तम उपाय हो। र पाँचौं, आफ्नो गौरवशाली विगत, पुरुषार्थी वर्तमान र निश्चित उज्ज्वल भविष्यको त्रिकालदर्शी स्थितिमा स्थित रहेर कर्म गर्नाले हामी सदा अचल र भाग्यवान बन्न सक्छौं। आजको यो ज्ञान चर्चामा सहभागी हुनुभएकोमा मुख्य प्रवक्ता एवं विश्वभरिबाट सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूप्रति आभार व्यक्त गर्दै भोलि पुनः नयाँ विषयका साथ उपस्थित हुने वाचासहित बिदा चाहन्छु। ओम शान्ति।